यत्तिकै बोर हुन्छु म बाइकमा हिँड्दा। बेतना सिमसारको नजिकै भएको भाइरल ठाउँमा आइयो घुम्न। त्यो मेरो 50 रुपियाँ कहिले हाल्दिनँ त? जिएफसँग घुम्न आएको बेला मजै बेग्लै हुन्थ्यो जस्तो लाग्छ कि, तर उसँग आउनु परेको छ मेरो जिन्दगी हेर जिएफ नभएर।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
Hello guys, welcome to my another video. आज चाहिँ होइन मैले बाइक सर्भिस गर्ने सोच बनाएको थिएँ होइन, तर जस्ट केही अब प्रब्लमले गर्दा त्यो दाइले नभ्याएर म फेरि पनि अघि पुगेर आएँ। र त्यो दाइले आज सर्भिस गर्न नभ्याउने पालो निकै नै छ, त धेरै बेर पर्खिनुपर्छ भन्ने कुरा गर्नु भएन। त्यही भएर मैले चाहिँ अब अफिसको कामले निक्लेको थिएँ, अब धेरै बेर पर्खिन नि सकिनँ। त्यही भएर अब सट्टसँगले आज सर्भिस नगरिकन भोलि सर्भिस गर्ने उद्देश्यले आज चाहिँ हामी अफिसकै कामले केराबारीतिर जाँदैछौँ। साथै केराबारी लगायत अन्य ठाउँ पनि जान्छौँ। तपाईँलाई यो सब आज देखाउँछु यो भिडियोमा। अनि साँच्चै आज चाहिँ बाइक उसले कुदाउँछ मेरो, म भ्लग बनाउने कि, त्यही भएर अब मैले बाइक कुदाउँदाखेरि भ्लग बनाउन अप्ठ्यारो हुन्छ, त्यही भएर मैले बाइक चाहिँ उसलाई कुदाउन दिइराखेको छु। अब हेरौँ उसको ड्राइभ आज कस्तो रहेछ। ल गाइज, यो चाहिँ हाम्रो केराबारी जाने बाटो, भ्यू हेर्नु बब्बाल छ। उसले चाहिँ बाइक पनि कडा कुदाउँदो रहेछ। स्पिड चाहिँ मैले नकुदा भनेको छु, किनभने भ्लग बनाउँदाखेरि साउन्ड नराम्रो आउँछ भनेर स्पिड नकुदा भनेको छु। एउटा नर्मल स्पिड गइरहेको छु, तर उसले अघि स्पिड कुदाएको थियो। बाइक चाहिँ उसले एकदम बबाल नै कुदाउने रहेछ। ए केराबारीमा धेरै साह्रो गाडीहरू चाहिँ कुद्दैन, अलिअलि कुद्छन् फ्याट्टाफुट्टा। त्यही भएर स्पिड कुदादाखेरि पनि केही फरक पर्दैन, तर पनि हामी ठिक्क नर्मलमै जान्छौँ। फाइनली हामी चाहिँ केराबारी छिर्यो होइन। केराबारीको भ्यू हो यो चाहिँ, सट्ट इन्ट्री गर्ने बाटो। यहाँ चाहिँ प्रशासनहरू बस्छन्, प्रशासन बस्ने ठाउँ हो। हावाले हेर न, हावाले मुख पुरै कस्तो भइसक्यो, पुरै धुलै धुलोले होइन। अब पैसै नदिकन मेकअप भइसक्यो क्या मेरो अनुहारमा त नि, कसम। अफिसको काम जहाँ हो त्यो पसल चाहिँ आइपुग्यो होइन। पसल चाहिँ यही हो अङ्कल। अब मैले चाहिँ अफिसको काम सकेर निक्लेँ होइन। अब हाम्रो त्यो काम चाहिँ के हुन्छ त्यो चाहिँ देखाउनु मिल्दैन होइन, सेक्युरिटी रिजनको लागि। त्यही भएर मैले मेरो काम कहिले देखाइनँ। कुनै दिन मौका पाएको बेला म पनि के काम गर्छु कस्तो गर्छु एकदम पुरैसँगले अफिसकै भ्लग निकालिदिन्छु। अहिले चाहिँ हालसालमा त्यसको केही पनि भन्दिनँ, अफिसमा म के गर्छु कस्तो गर्छु कता हिँड्दाखेरि किन हिँड्छु अफिसको कामले भन्दा त्यो चाहिँ म भन्दिनँ है गाइज। अब हामी निक्लिसक्यौँ, अब अर्को ठाउँ जाँदैछौँ हामी। अब सायद लक्ष्मी मार्ग जान्छौँ होला। अनि उता जाँदाखेरि एउटा बेतना वेटल्यान्ड भन्ने दामी ठाउँ छ, छिर्न त छिर्दिनँ, ढिलो हुन्छ हामीलाई, तर बाहिरबाट चाहिँ म त्यसको बारेमा हल्का डिस्क्रिप्सनमा मजाले भनिदिन्छु है गाइज। अनि नि गाइज, यहाँ आउँदै गर्दाखेरि यस्तो होइन इन्भाइरोमेन्ट हेर्दाखेरि मेरो जस्ट दिमागमा माइन्डमा के कुरा आयो भने नि जिएफको कुरा आयो क्या। अब जस्ट होइन यस्तो सुनसान एकदम आनन्द नेचरको पुरै फुल हावा आइरहेको बेला सट्टसँगले जिएफसँग घुम्न आएको बेला मजै बेग्लै हुन्थ्यो जस्तो लाग्छ कि, तर उसँग आउनु परेको छ मेरो जिन्दगी हेर जिएफ नभएर तनाव छ क्या साँच्चै भनेको। जिएफ पनि बनाउनु पर्ने छ होइन, बनाऊँ भनेको के गर्नु, काले अनुहार भएर कोही पटिँदै पटिँदैन, तनाव छ हो। हुन त हेन्सम त हेन्समै छु कि, ब्ल्याक हेन्सम भनौँ न, अब अरू जस्तो गोरे खालको होइन, हुन्छ नि व्हाइट हेन्सम टाइपको, त्यो चाहिँ छुइनँ कि, र पनि हेन्सम चाहिँ हेन्सम चाहिँ हल्का हेरेर त स्टाइलिस्ट पुरै। अब के भन्नु होइन केटी हो। अब यो भिडियो कुनै केटीहरूले हेर्दैछ भने होइन, चान्स मार्नु छ भने म माथि मार है, म पुरै फ्री छु क्या, एकदम सिङ्गल छु क्या अहिले पुरै। धुलो हेर न, धुलो धुलो धुलो, त्यत्तिकै बोर हुन्छु म बाइकमा हिँड्दा। यही धुलोको कमालले गर्दा क्या कसम आँखामा पनि उस्तै पर्छ। चस्मा लगाऊँ भने चस्मा घरमै छुटेछ आज। अहिले बेतना सिमसार आइपुग्यौँ, भित्र चाहिँ घुम्न गइँदैन होइन, यसरी बाहिरबाट मात्रै तपाईँहरूलाई देखाइदिन्छौँ। यहाँ चाहिँ एकदम क्या सब जति डेकोर छ प्रायः सबै नेचुरल छ होइन। यहाँनिर ओभर नेचर लभरको लागि यो बब्बाल प्लेस हो। अनि साथै जुन कपल्सहरू हुन्छ नि, कपल्सहरूको लागि पनि यो ठाउँ एकदमै दामी हो क्या, किनभने यहाँ जङ्गल एरिया छ होइन, बुझिहाल्नुभयो किन दामी हो भनेर। अनि हामी आउँदाखेरि चाहिँ त्यहाँनिर एउटा दामी जडीबुटी रोपेको ठाउँ छ, त्यहाँनिर चाहिँ फोटोसोटो खिच्दाखेरि बब्बाल आउँछ अरे। त्यहाँनिर आउने बेलामा हामी घुम्छौँ, त्यतिखेर पनि तपाईँलाई यो स्थान सबै देखाउँछौँ। अब अहिले आएर बाइक साइक पनि राखियो, अर्को ठाउँमा आइपुग्यो होइन। दाइ यो चाहिँ मेरो भ्लग हो नि, फेरि म भ्लग पनि बनाउँछु कि, तपाईँलाई म भ्लगमा देखाइदिउँ। अस्तिको मेरो 50 रुपियाँ कहिले हाल्दिनँ दाइ?
अहिले हालिदिइहाल्छु नि, के भयो।
साँच्चै हालिदिनु हुन्छ नि। ल आजको सबै कामसाम फागुनको निकाल्नु त चट्ट गरिदिइहाल्यौँ। आज ऊ मसँग हिँड्दा एकदम रमाइलो भइरहेको छ होइन। मसँग हिँड्दाखेरिको एक्सपिरियन्स सोध्छु ल, कस्तो के कस्तो भनेर। कस्तो लाग्यो है मसँग हिँड्दा?
ए पुरा दामी।
दामी किन? दामी चाहिँ किन? दामी चाहिँ किन?
त्यस्तै रमाइलो।
किन त भन न त, रमाइलो त रमाइलो, रमाइलो त मलाई पनि थाहा छ रमाइलो भइरहेको छ। यो कोक चाहिँ यहाँको पसलले फ्रीमा दिनुभएको, यहाँको पसलको पनि काम हामी आफै गर्छौँ। त्यही भएर दाइले यसो गर्मी सर्मी लागिरहेको छ, अनि मैले यसो भनेको अङ्कल गर्मी त लास्टै छ, यसो खाइदिउँ न त यसो भनेको, अङ्कलले सट्ट निकालेर दिनुभयो। धन्यवाद अङ्कललाई चाहिँ सर्वप्रथम। बोली हो क्या, बोलीले सबलाई मोहित पारेपछि सब थोक एकदम। फाइनल्ली बेतना सिमसारको नजिकै भएको भाइरल ठाउँमा आइयो घुम्न। ओइ फोटोसोटो मार्ने होइन, नमार्ने है, हिँड न मार्नुपर्छ। ल यहाँको भ्यू चाहिँ एकदमै राम्रो छ, हेर्न पाइराख्नु भएको छ। बब्बाल एकदमै जाने हो, हल्का फोटोसोटो मार्ने हो अनि घरतिर जाने हो। मेरो अफिसमा काम गर्ने मान्छेहरूमा ऊ चाहिँ मेरो जिग्री हो होइन, उसले चाहिँ मलाई दाइ भन्छ होइन, म चाहिँ भाइ भन्दिनँ, म चाहिँ अब उस्तै उस्तै झन्डै झन्डै उस्तै उस्तै एजको छु म, त्यही भएर भाइ पनि भन्न मन लाग्दैन, हल्का मात्रै ठुलो हो, त्यही भएर के भाइ भनिराख्नु भनेर म चाहिँ जहिले ब्रो भन्छु। ब्रोले चाहिँ के भन्यो भने नि, अघि मैले घर जाने भनेर भने नि त, घर चाहिँ होइन अफिस चाहिँ जाने हो भन्नुपर्ने रहेछ। घर भने चाहिँ झुक्केर केही छैन, ठिकै हो। हेर्नुहुन्छ ठाउँ बब्बाल, भ्यू चाहिँ बब्बाल आउँछ क्या यहाँनिर, सोचे भन्दा धेरै राम्रो क्या यो। यो पनि नेचर लभरको लागि एकदम बब्बाल प्लेस, त्यही माथि कपालहरूको लागि त हाई रे हाई, के भन्नु नभन्नु टाइपको क्या, एकदम बब्बाल बब्बाल बब्बाल। ए ले ले आयो प्रगति हुन्छ है। टिकटक आइडी के छ तिम्रो? ए बनाउँदैन भिडियो मात्रै? ल केही छैन केही छैन, ल गर गर। बब्बालका ठाउँ एकदम सोचे भन्दा एकदम दामी, एकदम बिन्दास तरिकाको क्या। हेर्नु न भ्यू, फोटो यसो फोटो खिचाउनु कस्तो आउँछ, बब्बाल आउँछ होला है।
पुरै बबाल।
अनि ठाउँ हेर्दै कस्तो फर्केर अफिसमा नजाम नजाम टाइपको हुन्छ त, अनि कता अनि फोटो। ल फोटोसोटो नि खिचिसक्यो, अब अफिस जान नि निकै ढिलो भइसक्यो, गफ गफमै होइन, अब यताउता भ्लग बनाउँदा बनाउँदा निकै लेट नै भइसक्यो। अब अफिस पुगेपछि सरले कराउने हो कि कराउनु त कराउनु हुन्न होइन, हामी त्यति ढिलो पनि गरेको छैन, हदै भयो, यसो 10-15 मिनट मात्रै एक्स्ट्रा टाइम गयो। अब हामी यहाँबाट सिधै अफिस जान्छौँ। सो आजको ब्लग यहीँ सकिन्छ, टाटा बाई बाई।